घरिघरि यो सेवामा पनि हामीले सहभागी हुन पाऊँ भन्ने विषयमा हामीले उत्साहको लागि तपाईँहरूको यहाँबाट प्रचार भएर सकिएको थियो, अन्त भएको थियो अस्तिको हप्ता। अनि आज चाहिँ दिने बारेमा नै निरन्तरता छ। अनि आज चाहिँ एकदमै प्रशस्तताबाट परमेश्वरको जनले परमेश्वरलाई दिनुभएको वचनबाट आज हामी हेर्नेछौँ। दाउद राजाको प्रशस्तताबाट दाउद राजाले दिनुभएको कुरालाई आज हामी हेर्छौँ। हामी सबै नै पहिलो इतिहास 29 अध्यायलाई हामी हेर्नेछौँ। सुरुमा हामी पहिलो इतिहास 29 अध्यायको 1 देखि हामी 4 पदसम्म हामी हेर्नेछौँ। तपाईँहरूको बाइबल छ भने हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो नेपाली सरल बाइबल गुगलबाट ल्याएको छु। एक दुईवटा शब्दहरू नमिल्न सक्छ। अनि यहाँ राजा दाउदको उदारताको बारेमा हामी यहाँ देख्छौँ। म तपाईँलाई पढेर सुनाउँछु सुरुमा 1 देखि 4 पदसम्म। राजा दाउदले इस्राएलका सबै मानिसहरूलाई भने जो एकसाथ एकत्रित भएका थिए, परमेश्वरले मेरो छोरा सुलेमानलाई मात्र चुन्नु भएको छ। सुलेमान सानै छ अनि यो काम गर्नका निम्ति चाहिने सबै कुरा त्यसले जान्दैन, तर यो काम अत्यन्त महत्त्वपूर्ण छ। यो मन्दिर मानिसहरूका निम्ति होइन, तर परमप्रभु परमेश्वरको निम्ति हो। मैले परमेश्वरको मन्दिर निर्माणका निम्ति योजना बनाउन मैले मेरो पूर्ण शक्ति लाएको छु। सुनका वस्तुहरू बनाउनका निम्ति मैले सुन दिएको छु। चाँदीका चिज बीजहरू बनाउनका निम्ति मैले चाँदी दिएको छु। काँसाका सामग्रीहरू बनाउनका निम्ति मैले काँसा दिएको छु। फलामका वस्तुहरू बनाउनका निम्ति मैले फलाम दिएको छु। काठका सामग्रीहरू बनाउनको निम्ति मैले काठ दिएको छु। मैले जोड्ने स्थानका निम्ति गोमेदक रत्न, अलङ्कृत इटे, सबै प्रकारका भिन्न भिन्न रङका बहुमूल्य रत्नहरू र सेतो सङ्गमरमरहरू पनि दिएको छु। मैले परमप्रभुको मन्दिरको निम्ति यस्ता धेरै धेरै चिजबिजहरू दिएको छु। मैले मेरो परमप्रभुको मन्दिरको निम्ति जे जे दिएको बाहेक म मेरो आफ्नै ढुकुटीबाट सुन र चाँदी दिँदैछु, किनभने म पवित्र मन्दिर निर्माण गर्नलाई लिप्त भएको छु। यहाँ दाउदले चाहिँ मन्दिर बनाउनको लागि उनले जति पनि सामग्रीहरू दिनुभएको छ, यहाँ हामी देख्छौँ। दाउद राजाले चाहिँ सुन दिनुभएको छ, चाँदी दिनुभएको छ, काँसा दिनुभएको छ, फलाम दिनुभएको छ, काठ दिनुभएको छ, गोमेदक रत्न, अलङ्कृत इटे, सबै प्रकारका भिन्न भिन्न रङका बहुमूल्य रत्नहरू र सेतो सङ्गमरमरहरू दाउद राजाले चाहिँ मन्दिर बनाउनको लागि चाहिँ दिनुभएको छ। यी सबै वस्तुहरू चाहिँ एकदमै बहुमूल्य वस्तुहरू छन्। अनि दाउदले कति कति दिए अझै हामी तल हेर्छौँ यता। के भयो? मैले ओपेरको 300 तोडा शुद्ध सुन दिएको छु। मैले 7000 तोडा शुद्ध चाँदी दिएको छु। चाँदी मन्दिरका भित्ताहरूमा लगाउनका निम्ति हो। अनि मैले यसो हेर्दाखेरि यो यहाँ एउटा तोडा भन्ने शब्द छ, अङ्ग्रेजीमा ट्यालेन्ट भन्ने शब्द प्रयोग गरेको छ। अनि एक तोडा बराबर चाहिँ 34 केजी हुँदो रहेछ। अनि दाउद राजाले चाहिँ 3000 तोडा शुद्ध सुन दिनुभएको छ। अनि यसलाई केजीमा कन्भर्ट गर्दाखेरि चाहिँ 3000 तोडा सुनलाई चाहिँ 34ले मल्टिप्लाई गर्दा यति यति केजी हुँदो रहेछ क्या, 1,02,000 केजी सुन हुँदो रहेछ। अनि अर्को यो 7000 तोडा शुद्ध चाँदीलाई केजीमा रूपान्तर गर्दाखेरि चाहिँ यति यति धेरै हुँदो रहेछ क्या। अहिले हामी सुनको भाउ हामी हेऱ्यौँ भने एकदमै महँगो छ, कति 2.5 लाख कति होला नेपालमा।
अब विदेशमा मलाई थाहा छैन कति छ डलरमा, तर नेपालमा चाहिँ लगभग 2.5 लाख कति होला जस्तो लाग्छ सुनको भाउ एक तोलाको त कति एकदम महँगो छ। दाउदले चाहिँ यति धेरै महँगो थोकहरू चाहिँ परमेश्वरको मन्दिर बनाउनको लागि दिनुभएको छ। आजको सन्दर्भमा भन्ने हो भने हामीले हाम्रो मण्डलीलाई मण्डली भवन बनाउनको लागि, मण्डली बनाउनको लागि हामीले दिए जस्तो परमेश्वरले चाहिँ गरिबी अवस्थामा होस् अनि प्रशस्त अवस्थामा होस्, दुवै अवस्थाबाट हामीले विश्वासका साथ र एकदमै उदार चित्तका साथ हामीले दियौँ भने चाहिँ परमेश्वरले स्वीकार्नुहुन्छ। हामीले दिएको जुन भेटीहरू छन्, दशंशहरू छन्, यदि हामीले विश्वासका साथ उदार चित्तका साथ हामीले परमप्रभु परमेश्वरलाई दियौँ भने चाहिँ उहाँले स्वीकार्नुहुन्छ र स्वीकार्नु चाहिँ एकदमै ठुलो कुरा हो। हामीले पुरानो नियममा हामी आदम र हब्बाका दुईजना छोराहरूले भेटी दिए नि, एकजनाले चाहिँ विश्वास नगरिकन दिए अनि जसको चाहिँ भेटी परमेश्वरले स्वीकार्नु भएन। तर कैनले दिएको भेटी चाहिँ एकदमै विश्वासका साथ कैनले चाहिँ भेटी दिनुभएको थियो अनि परमेश्वरले चाहिँ स्वीकार्नु भएको थियो। अनि परमेश्वरले चाहिँ यसरी हाम्रो अभावको अवस्थामा भएर हामीले दिए पनि र प्रशस्ततामा भएर दिए पनि परमेश्वरले चाहिँ स्वीकार्नुहुन्छ, यदि हामीले विश्वासका साथ हामीले दियौँ भने र उदारताका साथ हामीले दियौँ भने। अनि राजा दाउदले चाहिँ यसरी आफूले यस्तो धेरै प्रशस्तताबाट उहाँले दिनुभयो। मलाई अचम्म लाग्छ दाउदले कसरी यति धेरै दिन मन हृदय भयो होला उसको। अनि दाउदले आफूले दिइसकेपछि दाउदले चाहिँ अरूहरूलाई पनि सिकाउनु भएको कुराहरू चाहिँ हामी यहाँ 5 पदमा पाउँछौँ। दाउदले चाहिँ आफू राजा भएको अवस्थामा आफू पछाडि धेरै अन्य व्यक्तिहरू पनि विभिन्न स्थान सरकारी ओहदाहरूमा हुनुहुन्थ्यो अनि उहाँहरूलाई पनि दाउदले चाहिँ दिनको लागि उत्साह दिनुभएको छ। यो 5 पदमा म पढेर सुनाउँछु। मैले सुन र चाँदीका सबै चिजबिजका निम्ति सुन र चाँदी दिएको छु, जसमा कि कुशल कर्मीहरूले मन्दिरका निम्ति सबै भिन्न भिन्न प्रकारका चिजबिजहरू बनाउन सक्नेछन्। अब इस्राएलका मानिसहरू, अब दाउदले इस्राएल आफूले उदारताका साथ विश्वासका साथ दिनुभयो परमेश्वरको मण्डली, परमेश्वरको भवन बनाउनको लागि। अनि अब राजा दाउदले इस्राएलका अरू मानिसहरूलाई पनि उत्साह दिँदै हुनुहुन्छ, तिमीहरू कतिजना आज परमप्रभुका निम्ति स्वयंलाई अर्पण गर्न तयार छौ। जब राजा दाउदले यसरी उत्साह दिनुभयो, आफू पनि उदाहरणीय हुनुभयो। अहिले धेरै मण्डलीमा एउटा चुनौती के छ भने हामी पास्टर्सहरू, हामी अगुवा लिडरहरू नै हामी दिँदैनौँ अनि त्यस कारणले गर्दाखेरि अरूहरू पनि सिक्दैन। तर राजा दाउद चाहिँ आफै चाहिँ परमेश्वरको मन्दिर बनाउनको लागि चाहिँ उदाहरणीय हुनुभएको छ। अनि राजा दाउदले अरूलाई पनि यसरी उत्साह दिँदाखेरि परमेश्वरको मन्दिर बनाउनको लागि उत्साह दिँदाखेरि अरूहरू पनि उत्साहित भएका छन्। उनीहरूले पनि विश्वासका साथ उदारताका साथ परमेश्वरलाई दिएको कुरा हामी यहाँ पाउँछौँ। यतातिर 6 पद पछाडि यता म पढेर सुनाउँछु। परिवारहरूका अगुवाहरू, इस्राएली कुल समूहका अगुवाहरू, 1000का सेनाध्यक्षहरू, सयहरूका सेनाध्यक्षहरू र अधिकारीहरू व्यस्त भएका सबै तयार थिए। अनि तिनीहरू सबैले आफ्ना मूल्यवान वस्तुहरू अर्पण गरे। हालेलुया। एकदमै खुसी लाग्छ यस्तो कुराहरू पढ्दाखेरि है। अहिले मण्डलीमा एकदमै चुनौती छ विश्वासीहरूलाई मुठी खोल्नको लागि। अनि तर यहाँ जब दाउदले चाहिँ आफ्ना अधिकारीहरूलाई, आफू मुनिकाहरूलाई चाहिँ उत्साह दिनुभयो अनि दाउद आफै पनि उदाहरणीय हुनुभयो। अनि दाउदको उदाहरणलाई देखेर दाउद मुनिका विभिन्न इजरायली मानिसहरूले पनि दिएका छन् परमेश्वरको भवन बनाउनको लागि। 7 पदमा, यी ती वस्तुहरू हुन् जो तिनीहरूले परमेश्वरको मन्दिरको निम्ति अर्पण गरेका थिए। उनीहरूले अर्पण गरेका कुराहरू 5000 तोडा छन्। 5000 तोडा सुन। अनि यसलाई अघि माथि जस्तै कन्भर्ट गर्दाखेरि 34ले मल्टिप्लाई गर्दाखेरि, सायद म मिस्टेक छैन होला, तपाईँहरूले पनि मल्टिप्लाई गरेर हेर्नु होला। यो 5000लाई चाहिँ 34ले मल्टिप्लाई गर्दा यति हुँदो रहेछ, 1,70,000 केजी हुँदो रहेछ। अनि 10,000 असर्फी, अनि यसलाई चाहिँ 10,000 असर्फी, अनि अर्को 10,000 तोडा चाँदी, 18,000 तोडा काँसा, अनि 1 लाख तोडा फलाम इसरायलका अरू मानिसहरूले पनि दिए है। यिनीहरूको मूल्य हामीले बजारमा बुझ्दाखेरि अहिले धेरै अब सायद करोडौँ पनि नाङ्छ होला जस्तो लाग्छ अहिले। अनि यति महँगो थोकहरू अनि राजा दाउदले चाहिँ आफ्ना आफू मुनिका अन्य इसरायलीहरूलाई जो विभिन्न सरकारी पदहरूमा थिए उनीहरूलाई उत्साह दिँदाखेरि दिनको लागि मुठी खोल्नुपर्छ भनेर आफै पनि उदाहरणीय भएर भन्दाखेरि ती इसरायलीहरूले चाहिँ विश्वासका साथ उदारताका साथ मुठी खोल्नु भएको छ। हालेलुया। अहिले मण्डलीमा पनि यस्तो विश्वासीहरूको खाँचो छ क्या मण्डली बनाउनको लागि। यदि हामीले पनि मण्डलीको जति पनि अगुवाहरू हुनुहुन्छ, विश्वासीहरू हामी छौँ, पास्टर्सहरू छौँ हामी, मलाई कस्तो विश्वास लाग्छ भने हामी उदार चित्तले परमेश्वरमा विश्वासका साथ हामीले मुठी खोल्यौँ भने नि हामी पनि जसरी दाउदले त बनाउनु भएन, परमेश्वरले अनुमति दिनु भएन, तर सोलोमन राजाको पालामा राजा सोलोमनले यस्तो विशाल मन्दिर बनाउनु भयो कि हामी बाइबलमा हामीले हेऱ्यौँ भने इसरायलीहरू जसरी यता नेहमिया एजराको पालामा मन्दिर बनाए, तर पहिलेको जस्तो देख्नेहरूले चाहिँ के गवाई दिएका छन् भने पहिलाको जस्तो मन्दिर नै थिएन। भनेपछि राजा सोलोमनले चाहिँ यस्तो भव्य मन्दिर बनाउनु भएको थियो कि परमेश्वरको महिमा चाहिँ इसरायलीहरूले चाहिँ त्यो मन्दिरमा देखेको थियो। भनेपछि त्यो मन्दिर कस्तो कस्तो भव्य बनाउनु भएको थियो क्या। अनि राजा दाउदले अनि इसरायलीहरूले कति एकदम उदार चित्तले चाहिँ दिनुभएको थियो। मलाई अचम्म लाग्छ कति दियो होला। अघि हामी यता माथि हेऱ्यौँ भने राजा दाउदले पनि एक लाख प्लस केजी सुन दिनुभएको छ। 1 लाख प्लस केजी सुन हामी यता हाम्रो मण्डली, यता हाम्रो आदरणीय गुरुबा पास्टर जोसेफले देख्नु भएको छ। सायद 1 लाख केजी प्लस सुन चाहिँ हाम्रो मण्डलीमा राख्यो भने त्यो भवनै भत्किन सक्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यत्रो धेरै सुन, त्यत्रो धेरै सुन चाहिँ राजा दाउद एक्लैले दिए। अनि यता अरू इजरायलीहरूले पनि कति दिए भन्दाखेरि सुन 1,70,000 सुन दियो। त्यति धेरै सुन दिनुभयो क्या। अनि सबैले जतिले दिए नि, राजा दाउदले दिनुभयो, अनि इसरायलीहरूले दिनुभयो, यस्तै यति धेरै। अनि सबैले उनीहरूले चाहिँ उदार चित्तले सबले दिए विश्वासका साथ। अनि जब हामी उदार चित्तले दिन्छौँ नि, परमेश्वरले स्वीकार्नुहुन्छ। अनि परमेश्वरले जब स्वीकार्नुहुन्छ नि, हामीले दिएको भेटीहरू, दशंशहरू, अनि हामीमा अचम्म तरिकाले बेग्लै शान्ति आउँछ, बेग्लै आनन्द आउँछ क्या। मैले यो चाहिँ यता यहाँ लेखिनँ, मैले यता हामी यता पछाडि हेऱ्यौँ भने तपाईँहरू बाइबल पटाउन सक्नुहुन्छ। मैले यति मात्रै लेखेँ दिएको कुराहरू। पहिलो इतिहास 29 अध्यायको हामी यता अझै यो पछाडि तल हेऱ्यौँ भने उनीहरूले चाहिँ जतिले दिए नि सब एकदम आनन्दित हुनुभयो, कोही पनि बेखुसी हुनुभयो भन्ने कुरा छैन। सबजना आनन्दित हुनुभयो, सबै हर्षित हुनुभयो, सबै चाहिँ आनन्दले गदगद हुनुभयो क्या। त्यो मन्दिरको लागि यति धेरै दिँदाखेरि जब हामी परमेश्वरलाई विश्वासका साथ, उदार चित्तका साथ हामी दिन्छौँ, अनि जब परमेश्वरले हाम्रो दिएको भेटीहरू स्वीकार्नुहुन्छ, तब परमेश्वरले चाहिँ जुन आनन्द ल्याउनुहुन्छ, त्यो आनन्दको पछाडि परमेश्वर स्वयं हुनुहुन्छ। अनि हामीलाई धेरै आनन्द आउँछ, धेरै खुसी लाग्छ, धेरै हर्ष आउँछ। यहाँ दाउद आफै पनि धेरै आनन्दित हुनुभयो भन्ने कुरा छ क्या। यहाँ हामी पछाडि हेऱ्यौँ भने दाउद पनि धेरै आनन्दित हुनुभएको छ। अनि जतिले दिए उनीहरू सब आनन्दित हुनुभएको छ। अनि जब हामी दिन्छौँ, परमेश्वरबाटको बेग्लै आनन्द हामी पाउँछौँ, एउटा बेग्लै हर्ष हुन्छ, बेग्लै खुसी हुन्छ, होइन? परमेश्वरबाटको त्यो आनन्द, त्यो खुसी हामी पाउँदाखेरि हामीलाई एकदमै हर्ष आउँछ, एकदमै खुसी हुन्छ। अनि जब हामी दिन्छौँ, हामी कहिल्यै पनि गरिब बन्दैनौँ। हामी कहिलेकाहीँ हामी दिँदाखेरि हामीलाई कस्तो हुन्छ भन्दाखेरि हाम्रो वालेट चाहिँ अलिकति घट्छ, हाम्रो वालेट चाहिँ अलिकति माइनस हुन्छ भनेर हामी भन्छौँ। तर जब हामी दिन्छौँ, हाम्रो आर्थिक स्थिति जुन हुन्छ, परमेश्वरले कहिले पनि घट्न दिनुहुन्न। आमेन। हामी यता दाउदलाई हामी हेऱ्यौँ भने, मैले यो पुरै बाइबल पढेको कति भयो मैले गर्न त सकेको छैन, तर दाउदले परमेश्वरको मण्डली, परमेश्वरको भवन बनाउनको लागि जति दिनुभयो नि, दाउदले दिइसके पछाडि दाउद चाहिँ गरिब हुनुभयो भन्ने कुरा कतै पनि भेटेको छैन क्या। दाउदले यति धेरै सुनहरू, यति धेरै आफ्नो सम्पत्तिहरू चाहिँ परमेश्वरको त्यो भवन बनाउनको लागि उहाँले दिएपछि अनि दाउद चाहिँ गरिब भएको, दाउदको सम्पत्ति घटेको मैले बाइबलमा कतै पनि देखेको छैन। जब हामी दिन्छौँ नि, परमेश्वरले हामीलाई गरिब बनाउनुहुन्न, तर बरु हाम्रो जति पनि आर्थिक स्थिति छ, परमेश्वरले त्यो हाम्रो आर्थिक स्थितिलाई झन् अझै बलियो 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 बनाउँदै जानुहुन्छ। आमेन। अनि म आफै पनि एउटा उदाहरण हुँ यसको चाहिँ। मण्डलीमा परमेश्वरले दिनुभएको आशिषबाट जहिले पनि म परमेश्वरलाई दिने गर्छु। अनि अहिलेसम्म परमेश्वरले चाहिँ मलाई चाहिँ गरिब बनाउनु भएको छैन र बनाउनु पनि हुने छैन। आमेन। अनि जब हामी दिन्छौँ नि, परमेश्वरले दिनेहरूलाई चाहिँ प्रतिज्ञा पनि गर्नुभएको छ। यदि हामीले दियौँ भने परमेश्वरका प्रतिज्ञाहरू हामी बाइबलमा हामी देख्नेछौँ। हामी केही प्रतिज्ञाहरू चाहिँ हामी बाइबलमा हामी हेर्नेछौँ। लुकाको पुस्तक 6 अध्यायको 38 पदमा यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। तपाईँहरूको लागि म पढिदिन्छु यहाँ सबैजनाको लागि। लुकाको पुस्तक 6 अध्यायको 38 पदमा प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको वचन हो यो। जब उहाँ भन्नुहुन्छ, उहाँले भनेको वचन चाहिँ पुरा हुन्छ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी संसारमा मानिसहरू जो विश्वासयोग्य मानिसहरू पाउनको लागि एकदमै गाह्रो हुन्छ, तर प्रभु येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। उहाँले जे बोल्नुहुन्छ सो पुरा गर्नुहुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्टले चाहिँ दिनेहरूको विषयमा यहाँ लुकाको पुस्तक एकदमै लोकप्रिय परमेश्वरको वचन हो यो। उहाँले भन्नुभएको वचन हो, देऊ अनि तिमीहरूलाई पनि दिइनेछ, राम्रो नाप खाँदी खाँदी हल्लाएर पोखिएर तिमीहरूको काखमा दिइनेछ, किनकि जुन नापले तिमीहरू प्रयोग गर्छौ त्यही नापले तिमीहरूलाई पनि फिर्ता दिइनेछ। आमेन। कहिलेकाहीँ हामी परमेश्वरको वचनलाई विश्वास गर्नु धेरै गाह्रो हुन्छ। कसरी होला यस्तो, होइन, वचनमा त लेखेको छ, तर कसरी होला? हामीलाई प्रश्न आउन सक्छ, दुष्टले हामीलाई प्रश्न लगाउन सक्छ हाम्रो हृदयमा। तर हाम्रो काम भनेको परमेश्वरको वचनमा विश्वास गर्ने काम हो। कसरी गर्नुहुन्छ होला, के छ प्रोसिड्योर्स, होइन, प्रक्रियाहरू के होला, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, त्यो कुराहरूमा हामी जाने होइन, तर परमेश्वरको वचनमा चाहिँ हामी विश्वास गर्नुपर्छ। आमेन। अनि जब हामी विश्वास गर्छौँ नि परमेश्वरको वचनमा, प्रतिज्ञाहरूमा जुन हाम्रो लागि हो, अनि परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुन्छ। हामीले नसोचेको तौर तरिकाले परमेश्वरले काम गर्नुहुन्छ। हामी यशैयाको पुस्तक 55 अध्यायको हामी यता 8-9 तिर हामी पढ्यौँ भने परमेश्वरको सोचाइ तपाईँ हाम्रो सोचाइ भन्दा पनि फरक हुन्छ। जसरी पृथ्वी चाहिँ स्वर्गभन्दा पनि अग्लो छ, त्यस्तै परमप्रभु परमेश्वरको सोचाइ चाहिँ पृथ्वीभन्दा पनि अग्लो छ भन्ने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले अचम्म तरिकाले हामीले हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। जब हामी यी दुई हातहरू चाहिँ हाम्रो हृदय, हाम्रो खुट्टाहरू परमेश्वरलाई हामी दिनको लागि हामी प्रयोग गर्छौँ। परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ मानिसहरू, होइन, मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हामी यता हामीसँग जुन बाइबल छ त्यहाँ हामी हेऱ्यौँ भने परमेश्वरले चाहिँ मानिसहरूलाई प्रयोग गर्छु भन्नुभएको छ। अनि संसारमा त धेरै मानिसहरू छन्, अनि परमेश्वरले तपाईँ हामीलाई आशिष दिनको लागि मानिसहरू प्रयोग गर्नुहुन्छ। आमेन। अनि परमेश्वरको दोस्रो प्रतिज्ञा छ यता दोस्रो कोरिन्थी हामी 9 अध्यायको हामी 8 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूको बाइबल पनि तपाईँले हेर्नुभयो भने अलिकति शब्दमा फरक हुन सक्छ। यहाँ परमेश्वरको वचनले भन्छ, अनि परमेश्वरले तिमीहरूलाई सबै अनुग्रह प्रशस्त पार्न सक्नुहुन्छ। सबै अनुग्रह प्रशस्त पार्न सक्नुहुन्छ भन्नुको अर्थ चाहिँ के हो भने परमेश्वरले दाताको, जसले दिनुहुन्छ परमेश्वरलाई, परमेश्वरले दिने व्यक्तिको आवश्यकताहरू चाहिँ पुरा गर्नुहुन्छ। अहिले हामी नेपालमा बसे पनि, अमेरिकामा बसे पनि, हामी क्यानाडामा बसे पनि, इन्डियामा बसे पनि, हामी युरोपमा बसे पनि, हामी संसारको जुनसुकै कुनामा बसे पनि, हामी मानिसहरूलाई चाहिँ पृथ्वीमा बस्दाखेरि आवश्यकताहरू हुन्छ, खाँचोहरू हुन्छ। तर परमेश्वरले के प्रतिज्ञा गर्नुहुन्छ भने दिनेहरूलाई, दाताहरूको जति पनि आवश्यकताहरू छन्, परमेश्वरले चाहिँ पुरा गर्नुहुन्छ, ताकि तिमीहरूसँग सधैँ सबै कुरामा प्रशस्तता होस् र तिमीहरू हरेक असल काममा प्रशस्त होस्। आमेन। मलाई मजाको कुरा चाहिँ कस्तो भने नि, यहाँ जब हामी दिन्छौँ हाम्रो आवश्यकताहरू त पुरा हुन्छ, परमेश्वरले पुरा गर्नुहुन्छ। आज तपाईँको आवश्यकता सानो हुन सक्छ, मध्यम वर्गको हुन सक्छ, ठुलो पनि हुन सक्छ। परमेश्वरले सिम्पली भन्नुभएको छ आवश्यकताहरू उहाँले चाहिँ पुरा गर्नुहुन्छ। आमेन। अनि ताकि तिमीहरूसँग जो दिने व्यक्तिहरू हुनुहुन्छ, जो परमेश्वरलाई दिने दाताहरू हुनुहुन्छ, उनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन सधैँ सबै कुरामा प्रशस्तता हुन्छ। आमेन। सधैँ, मलाई एकदमै मनपर्ने सधैँ, कहिले काहीँ मात्र होइन, तर सधैँ है, सधैँ। अनि अर्को शब्द कस्तो छ भने तपाईँको सबै छ, सधैँ, एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, एक हप्ता मात्रै होइन, एक महिना मात्रै होइन, एक साल मात्रै होइन, तर सधैँभरि, सधैँ दिन, सधैँ हप्ता, सधैँ महिना, सधैँ साल, एक दुईवटा कुराहरूमा मात्रै होइन, तर सबै कुराहरूमा प्रशस्तता हुन्छ। आमेन। एकदमै मलाई मन परेको। परमेश्वरले हामीलाई यसरी आशिष दिनुहुन्छ कि सधैँ, एक दुईवटा कुरामा मात्रै होइन, तर सबै कुरामा परमेश्वरले चाहिँ प्रशस्तता ल्याउनुहुन्छ। यूहन्नाको पुस्तक 10 अध्यायको 10 पद मलाई एकदमै याद आउँछ। म मेरो हृदयबाट कहिल्यै पनि हटाउन चाहन्न, हटाउन सक्दिनँ म।
प्रभु येशू ख्रीष्टले बोल्नु भएको वचन हो, म त तिमीहरूलाई जीवन पाउन् भन्ने हेतुले आएँ, त्यो पनि प्रशस्तताको जीवन। प्रशस्तताको जीवन भनेको अभावको जीवन होइन र अस्वस्थताको जीवन पनि होइन, रोगीको जीवन पनि होइन, तर स्वस्थको जीवन हो, निरोगीको जीवन हो। आमेन। अनि दिने व्यक्तिहरूलाई चाहिँ, दिने परमेश्वरका जनहरूलाई, दाताहरूलाई परमेश्वरले सधैँभरि सबै कुरामा प्रशस्तता ल्याउनुहुन्छ। आमेन। अनि अर्को परमेश्वरको प्रतिज्ञा के छ भन्दाखेरि, र तिमीहरू हरेक असल काममा प्रशस्त होस्, असल काममा प्रशस्तता होस्। अनि एफिसीको पुस्तक 2 अध्यायको हामी 10 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले प्रभु येशू ख्रीष्टमा हामीलाई असल कामको लागि चुन्नु भएको। परमेश्वरले तपाईँ हामीलाई नेपालबाट, भुटानबाट, अमेरिका, अहिले हामी जति जति पनि छौँ, अहिले वर्ल्डमा जति पनि हामी विश्वासीहरू छौँ, प्रभु येशू ख्रीष्टमा परमेश्वरले हामीलाई असल कामको लागि चुन्नु भएको छ। अनि यहाँ परमेश्वरको अर्को अन्तिम प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा हरेक असल काममा प्रशस्तता होस्। हामी विश्वासी भएर हामी असल काम गर्न चाहन्छौँ, हामीले यो कुरा जानेका छौँ र विश्वास गर्छौँ। अनि परमेश्वरले चाहिँ जब हामी दिन्छौँ, दिने दाताहरूलाई, दिने परमेश्वरको जनहरूलाई चाहिँ हरेक असल कामहरूमा उहाँले प्रशस्तता ल्याउनुहुन्छ। आमेन। अनि अर्को प्रतिज्ञा छ यहाँ हामी मत्तीको पुस्तक 10 अध्यायको 42 पदमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले बोल्नु भएको यहाँ वचन हो यो। मत्तीको पुस्तक 10 अध्यायको 42 पदमा दिनेहरूको लागि प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको अर्को वचन, अनि जसले यी सानाहरूमध्ये एकजनालाई चेला भएको कारणले एक कचौरा चिसो पानी पनि दिन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, उसले कुनै पनि हालतमा आफ्नो इनाम गुमाउने छैन। आमेन। प्रभु येशू ख्रीष्टले यहाँ सानो कुरालाई वास्ता गर्नुभएको छ। त्यो सानो दिने थोक चाहिँ के हो भन्दाखेरि एक कचौरा चिसो पानी। हामीलाई एक कचौरा चिसो पानी हामीलाई खासै केही नलाग्न सक्ला। जब हामी हाम्रो आफ्नो मान्छेलाई हामी दिन्छौँ, हामी त्यसको गन्ती नगरौँला। तर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ यहाँ, तिमीहरूले कसैले यी सानाहरूमध्ये कोही एकजनालाई चेला भएको कारणले गर्दाखेरि एक कचौरा मात्र चिसो पानी तिमीहरूले दियौ भने पनि म त्यसको हिसाब राख्नेछु। हालेलुया, आमेन। प्रभु येशू ख्रीष्टले तपाईँले दिनुभएको थोरै थोरै कुराहरूको जुन तपाईँ हामीले विश्वासका साथ दिन्छौँ अनि उदारताका साथ हामी दिन्छौँ, परमेश्वरले चाहिँ वास्ता राख्नुहुन्छ। हामी कहिलेकाहीँ केयरै गर्नुहुन्न जस्तो लाग्न सक्ला, तर परमेश्वरले तपाईँले दिनुभएको होइन एक सुकी पैसाको पनि होइन, एक डलरको पनि परमेश्वरले चाहिँ हिसाब राख्नुहुन्छ। आमेन। अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले, परमेश्वरले भन्नुहुन्छ तिमीहरूले कुनै पनि हालतमा, ल हेर्नुहोस् है, कुनै पनि हालतमा तिमीहरूले आफ्नो इनाम गुमाउने छैन। आमेन। परमेश्वरलाई विश्वासका साथ दिनेहरूलाई, उदारताका साथ दिनेहरूलाई त्यो दिने थोक चाहिँ थोरै किन नहोस्, परमेश्वरले वास्ता राख्नुहुन्छ। अनि परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ, कुनै पनि हालतमा आफ्नो इनाम तपाईँ हामी गुमाउने छैन। आमेन। अनि अन्तिममा यता चौथो प्रतिज्ञा हामी फिलिपीको पुस्तक अनि 4 अध्यायको हामी 17 पदमा हामीले हेऱ्यौँ भने यो कुरा हामी पाउँछौँ। यहाँ चाहिँ परमेश्वरले पावलद्वारा प्रतिज्ञा गर्नुभएको परमेश्वरको वचन हो। यहाँ यस्तो लेख्छ परमेश्वरको वचनले, म तिमीहरूको दान चाहन्छु भन्ने होइन, तर म चाहन्छु कि तिमीहरूको खातामा अझ धेरै जम्मा होस्। आमेन। हामी सबैजना सायद कतिजनाको एकाउन्ट छ, तपाईँहरूको सबैको एकाउन्ट होला, पक्कै पनि ब्याङ्क एकाउन्ट होला, मेरो पनि छ नेपालमा। अनि हाम्रो खातामा हामी पक्कै पनि माइनस भएको हामी चाहँदैनौँ है, जति छ बरु बढ्दै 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 जाओस् भन्ने हामी चाहन्छौँ। अनि कोही पनि हामी हाम्रो खाता चाहिँ शून्यमा नजाओस् भन्ने हामी चाहन्छौँ पक्कै पनि, तर थपिँदै थपिँदै बढ्दै बढ्दै जाओस्, हाम्रो खातामा चाहिँ बढ्दै बढ्दै जाओस् भन्ने पक्कै पनि हामी चाहन्छौँ। यहाँ पावलले चाहिँ फिलिपीको मण्डलीहरूलाई भन्नुभएको वचन हो। पावल चाहिँ जेलमा हुँदाखेरि चाहिँ, जेलमा हुँदा त जो पनि खाँचोमा हुन्छ पक्कै पनि, उसलाई खानको लागि, बस्नको लागि, ओढ्ने ओछ्याउनेहरू, मैले पनि यसो जेलमा बस्नेहरूको जीवन मैले देखेको छु यता नेपालमा। अनि जेलको जीवन भनेको एकदमै गाह्रो हुन्छ, एकदमै कहाली लाग्दो हुन्छ, अभावको जीवन हुन्छ, खाँचोको जीवन हुन्छ। अनि पावल चाहिँ जेलमा हुँदाखेरि फिलिपीको मण्डलीहरूले चाहिँ पावललाई आर्थिक रूपमा, भौतिक रूपमा सहायता गरेको थियो। अनि हामी यो फिलिपीको पुस्तक 17 भन्दा अलिकति अगाडि हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू हामी थाहा पाउँछौँ। पावललाई फिलिपीको मण्डलीहरूले आर्थिक रूपमा, भौतिक रूपमा दुवै तरिकाले चाहिँ सहायता गर्नुभएको थियो फिलिपीको मण्डलीहरूले। अनि पावलले चाहिँ उनीहरूलाई तिमीहरूबाट सधैँभरि म सहायता पाउन खोजेको त होइन, तर मैले चाहेको कुरा अर्को चाहिँ के पनि हो भन्दाखेरि तिमीहरूको एकाउन्ट चाहिँ तिमीहरूकै खातामा जाओस्। आमेन। हामी दिँदाखेरि पक्कै पनि हाम्रो खाता त माइनस हुन्छ। तपाईँको खातामा, हाम्रो खातामा 1 लाख छ भने 10 लाख, 10,000 दियो भने 10,000 त डाउन हुन्छ। तर पावलले चाहिँ फिलिपीका मण्डलीका विश्वासीहरूलाई चाहिँ के विश्वास गराउँदै हुनुहुन्छ भने, यदि तिमीहरूले दियो भने चाहिँ उदारताका साथ, विश्वासका साथ तिमीहरूले दियो भने चाहिँ परमेश्वरले चाहिँ उदार चित्तले तिमीहरूको खातामा थप्नुहुन्छ, जोड्नुहुन्छ। आमेन। पावलले चाहिँ यो शिक्षा फिलिपीको मण्डलीहरूले चाहिँ विश्वास गरो, थाहा पाओस्, यो सत्य कुरा थाहा पाओस् भन्ने कुरा पावलको चाहना थियो। आज परमेश्वरको चाहना तपाईँ हाम्रो लागि पनि हो। जब हामी दिन्छौँ नि, हामी यो दुईटा आँखाहरूले हाम्रो एकाउन्ट चाहिँ माइनस भएको हामी देख्छौँ, तर परमेश्वरले चाहिँ उदारताका साथ उहाँले चाहिँ आफ्नो तपाईँ हाम्रो एकाउन्टमा जसले हामी जो चाहिँ हामी दिनेहरू हुन्छौँ परमेश्वरलाई, अनि परमेश्वरले हाम्रो खातामा उहाँले चाहिँ जम्मा गर्नुहुन्छ, हाम्रो खातामा थपिँदै थपिँदै जान्छ। आमेन। हुन्छ, म परमेश्वरको वचन चाहिँ आज म यहीँ राख्छु। अर्को हप्ता म अझै निरन्तरता दिन्छु। स्लाइड बाँकी नै छ। मैले थोरै वचन बोलेँ। म चाहिँ आज म र गुरुआमा चाहिँ काठमाडौँबाट पूर्व झापा बाइकको यात्रामा छौँ। हामी आफ्नै पर्सनल कामले गर्दा जाँदैछौँ। अनि यहाँ जति पनि गुरुबाहरू अनि गुरुआमा हुनुहुन्छ अनि मण्डली परिवार हुनुहुन्छ, म सबैलाई मेरो अनुग्रह छ, हाम्रो यात्राको लागि प्रार्थना गरिदिनुहोस्। अब एक दिनै पुरै लाग्छ दिनमा गयो भने, अनि कि त राति गयो भने होल नाइट नै लाग्छ। यता हाम्रो गुरुबा पास्टर जोसेफ गुरुआमा उहाँ पनि नेपाल आउँदाखेरि होल डे नै यात्रा गर्नुभएको थियो। हामी चाहिँ बाइकको यात्रामा छौँ, गुरुआमा र म।
कृपया यहाँहरूको सबैको प्रार्थनाको म अपेक्षा राख्छु। हुन्छ, आजको वचन म यही राख्छु अनि आउने शनिबार हामी फेरि पनि भेट्नेछौँ, निरन्तरता दिनेछौँ। हुन्छ, सबैलाई जय मसीह, जय मसीह। म लिभ पनि हुन्छु।